कुनै पनि मतलब दूरगामी नेतृत्वले के खोज्छ भने सकभर पहलकदमी के हुनुपर्छ भने सबैलाई समेटेर देशको परिस्थितिलाई ह्यान्डलिङ गर्न सक्नु। र दीर्घ मतलब दूरगामी सोचको नेतृत्वले त्यो के गर्छ भने कुनै पनि समस्यालाई त्यसै नजरअन्दाज गर्दैनन्। हामी मधेस, थारुवान र जनजातिको एउटा नेतृत्वहरूले जो तब्कालाई नेतृत्व गरिरहेको छ, हामी नजिकबाट हेर्दैछौँ, कुनै न कुनै मनोविज्ञान उहाँहरूसँग छ। त्यो यथार्थलाई हामीले स्वीकार्नुपर्छ पहिलो। यदि त्यसलाई स्वीकार्यो भने तिनीहरूले उठाएको बुँदामा कतिको सत्यता छ, कतिको जायज पक्ष छ, त्यसलाई हामीले सम्बोधन गर्नतिर अधिकतम प्रयास गर्नुपर्छ, होइन? अधिकतम प्रयास गर्दै नगरेर तपाईँको निर्वाचनको मात्रै एउटा रटान रटेर गयो भने त्यसले देशमा दुर्घटना निम्तिन सक्छ, गलत तत्त्वहरू त्यहाँ खेल्न सक्छ। गार्जियनसिप भनेको नेतृत्वदायी भूमिका देखाउनुपर्छ र राष्ट्रका नेतृत्वदायी भूमिका भनेको अहिलेको सामान्य प्रधानमन्त्री भयो, सबै राष्ट्रिय पार्टीका लिडरहरू भयो, उहाँहरूले नेतृत्वदायी भूमिकाबाट कोही कसैले पन्छिनु हुँदैन र नजरअन्दाज त्यो समस्याहरूबाट गर्नु हुँदैन, किनकि गलत तत्त्वहरू त्यहाँ खेल्न पाउँछ। त्यही भएर हामी अन्तिम समयसम्म त्यो प्रयासमा सबैलाई समेट्ने प्रयासमा विश्वासिलो आधार कोरेर हुनसक्छ। यो पास र फेलको कुरा अहिले नगरौँला हामी, तर विश्वासिलो आधार भइसक्यो भने हाम्रो कुरा सुन्छ। मधेसी मोर्चाको नेतृत्वहरूलाई, थारूका नेतृत्वहरूलाई, जनजातिका नेतृत्वहरूलाई त्यो पर्यो भने उहाँहरू आइदियो भने, नजिकमा आइदियो भने त्यो हाम्रो लागि उपलब्धि हो कि घाटा हो, देशको लागि उपलब्धि हो कि घाटा हो, त्यो प्रयासमा नेतृत्व लागेको हो। यो पासै अहिले कहिले पासै भइहाल्छ, फेलै भइहाल्छ, त्यतातिर मानसिकता बनाउनुभन्दा एउटा विश्वासमा लिने कि होइन यो नेतृत्वहरू पनि मधेसीप्रति सोचेको छ, जनजातिप्रति सोचेको छ, थारूहरूप्रति सोचेको छ, उहाँहरूको मतलब हामीलाई भेदभाव गर्ने व्यवहार होइन, एउटा विश्वास हामीले दिलाउन सक्यो भने त्यसले देशलाई फाइदा पुर्याउँछ, राष्ट्रलाई फाइदा पुर्याउँछ, घाटामा लाँदैन। त्यो गर्नु भनेको त्यो एउटा दूरगामी नेतृत्व, दूरगामी सोचको नेतृत्वले गर्छ, राष्ट्रिय लिडरले गर्छ, त्यो सामान्य लिडरले गर्दैन। समस्यालाई समेट्ने कुरा सामान्य लिडरबाट हुँदैन, होइन? एउटा तब्कालाई मात्रै खुस पार्ने नेतृत्वबाट त्यो हुँदैन। देशका जति पनि तब्का हुन्छ त्यसलाई सबैलाई समेट्नेतिर, साझा फुलबारी बनाउनेतिर जो नेतृत्व हुन्छ उसैबाट हुन्छ। त्यो भएर हामी त्यस्तो सोच यदि बनाइरहेको छ, अधिकतम प्रयास गर्ने, बल गर्ने र सकभर सहमतिमा ल्याएर एउटा वातावरण बनाउनेतिर जो नेतृत्वको बल छ त्यसमा सबैको सकारात्मक भूमिका हुनुपर्छ। मैले उदाहरण पनि दिने गरेको छु। भूकम्प आएको बेलामा हामी सरकारमा थिएनौँ, हाम्रो नेतृत्व अहिलेको सामान्य प्रधानमन्त्री सरकारमा थिएन, हामी प्रतिपक्षमा थियौँ। त्यतिखेर काङ्ग्रेस एमालेका सरकार थियो। हाम्रो नेतृत्वले के गर्नु, हाम्रै सरकार भए जस्तो काम गर्नुभयो, त्यो नेतृत्वलाई सहयोग गर्यो त्यतिखेरको सरकार, किनकि राष्ट्रिय सङ्कट आएपछि सबै मिल्नेतिर हुनुपर्छ। अहिले त्यसपछि हामीले भने संविधान जारी गर्दै गर्दा हामी प्रतिपक्षमा थियौँ, हामी सत्तामा थिएनौँ र कता कता एउटा मनोविज्ञान के भयो भने प्रचण्ड प्रधानमन्त्रीकोले खेल्नुपर्ने भूमिका प्रचण्डले खेलिरहेको भन्ने एउटा सन्देश गइरहेको थियो त्यतिखेर संविधान जारी गर्ने बेलामा। र अहिले हामी त्यही भनेका छौँ, निर्वाचन सामान्य कुरा होइन, यो कति वर्षपछि हुँदैछ, त्यसमा कुनै सङ्कट हामीले सङ्कट र समस्या पार्नु हुँदैन, त्यहाँ पुरै एउटा माहौल बनाएर हामी जानुपर्छ र त्यसका लागि हामी सब एकअर्कालाई सहयोग गर्नेतिर जानुपर्छ। त्यो जो राष्ट्रिय पार्टी, राष्ट्रिय लिडर हुन्छ, राष्ट्रिय सोचको लिडर जो हुन्छ, त्यो अरूलाई सहयोग गर्ने त प्रधानमन्त्री प्रमुख प्रतिपक्षमा बसे पनि प्रधानमन्त्रीलाई कसरी सहयोग हुन्छ त्यतातिर भूमिका हुनुपर्छ।